समय अब यो उमेर छिपिँदै गएपछि हुने पहेँलो पातको समय हो। प्रत्येक दिन दिन जस्तो रहँदैन, प्रत्येक रात रात जस्तो रहँदैन, प्रत्येक हेरिएका चिजहरू हिजो जस्तो आज देखिँदैनन्, त्यो क्रमशः हुँदै जाने हो। तैपनि म खुसी छु, सुखी पनि छु।
हजुर, हजुरले कति राम्रोसँग, अब हजुरलाई त नुवाकोटे बा भनेर सबैजनाले भन्नुहुन्छ, चिन्नुहुन्छ हजुरलाई।
ओहो हो,
हजुरले कति राम्रोसँग पाहुना को हुन् त भन्ने कुरा बताइदिनु भएको छ। अब म चाहिँ जिज्ञासु किन भएँ भन्दाखेरि चाहिँ अब अहिले हजुरलाई निमन्त्रणा हामीले गरियो, हजुर चाहिँ हाम्रो पाहुना हुनुभयो कि हुनु भएन, त्यहाँबाट सुरु गरौँ।
अहिलेसम्म चाहिँ म पाहुना हुन्थेँ। अब यो इन्टरभ्यू सिद्धिएर गएपछि चाहिँ म पाहुना हुन्न, अब म परिचित हुन्छु। पाहुना परिचयको क्रम नभएको चिजलाई पाहुना भनिन्छ। पाहुना आयो घरमा अथवा कुनै ठाउँमा अथवा आफूले केही गरियो भने कुनै कुरा नसोधिकन, नबोलिकन, अरू केही चाहिने भन्दा बेसी कुरा नसोधिकन खान बस्न आफूले सक्ने सेवा गर्न सकियो भने त्यो चाहिँ, र ऊ जाँदा पनि अब तपाईँ कहाँ जाने भनेर सोध्न हुँदैन, त्यस्तो किसिमले पठाइएको चाहिँ पाहुना हुन्छ। अब हामी परिचय नजानेर घरमा आएका सबैलाई पाहुना भन्छौँ। प्रत्येक मान्छेसँग नाता जोडिएको र परिचयको क्रम खुल्ने मान्छे पाहुना हुँदैन।
नाता भएका व्यक्ति चाहिँ घरमा आयो भने ती को हुन्?
ती पाहुना हुन्, तिनीहरू नातेदार हुन्, आफन्त हुन्, आफन्त नातेदार हुन्। तिनको हिसाब किताबले गर्ने मर्यादा प्रत्येक नातामा अलग अलग छ। काम गर्ने घरको हली आयो भने पनि आफ्नै किसिमको नाता हुन्छ हो, ज्वाइँ भानिजा आयो भने पनि आफ्नै किसिमको हुन्छ, अरू आफन्तहरू आउँदा नि आफ्नै किसिमको हुन्छ। तर हामी भन्दाखेरि को आछ तेरो भन्दा पाहुना आछ भन्छौँ, तर त्यो गलत हो। वास्तवमा पाहुना चाहिँ बिना परिचयको पाहुना हुन्छ।
बिना परिचयको व्यक्तिलाई घरभित्र छिर्न दिन मिल्छ त?
नदिनु दिनु त्यो हजुरको स्वविवेकको कुरो हो। अहिले त आफू थुनिएर बसेर तपाईँ म कहाँ किन आउनु भएन भन्छन्, बिवायर अफ डग भनेर घरमा लेखेर राख्छन्। आफू थुनिएर बसेर अब तपाईँ अचम्म मान्नु होला, हाम्रा अहिले ठुला बडा मान्छेहरू सेक्युरिटी लिएर हिँड्छन् नि, के तिनीहरू सुखी छन् होला?
डर सँगसँगै छ।
बस जसलाई डर रहन्छ त्यो मान्छे आफू थुनिएर बस्छ र आफूलाई खुसी भएको फिलिङ गर्छ। के हाम्रा अहिले प्रधानमन्त्रीज्यूहरूले अथवा ठुला नेताहरूले सडकमा बसेर मकै खान सक्छन्? वास्तविकतासँग छोपिएर थुनिएर बस्नुपर्छ। त्यसैले हजुरको जो सुरक्षा भनेर हामी जसलाई परिचय गरेका छौँ, सुरक्षा कसैले नि गर्नु पर्दैन। तपाईँ जन्मिँदैमा तपाईँलाई दुई चारवटा कुराहरू प्रभुले पठाउनु भएको छ। पूर्व जन्मको संस्कारले यो जन्म पाउनुभयो, यो जन्ममा छोरी भएर आउनुभएको छ, कसैको छोरी भएर आउनुभएको छ, कसैकी आमा हुनुभएको छ, कसैकी हजुरआमा बन्नुहुन्छ। हजुरको तीन रूप सिद्धिन्छ, सत्य रज तमका तीन गुण। मेरो पनि त्यही हो, म कसैको छोरो, अहिले वासुदेव मेरो नामले परिचय भए पनि अब म कसैको बाउ बन्ने हो। त्यसपछि मेरो तीन रूप सिद्धियो, सत्य रज तमका तीन रूप हुन्छन्। सात्विकी रूप ईश्वरसँग नजिक हुन्छ, राजसी रूप कर्मसँग नजिक हुन्छ, तामसिक रूप घमण्डसँग नजिक हुन्छ। र घमण्ड जसले बढी गर्छ, घमण्ड सबै कुरोमा हुन्छ। अति दर्पे हता लङ्कारे, ज्यादै घमण्ड गर्दा लङ्का जल्यो। I am the super set super person भनिदिनु भन्दाखेरि लङ्का जल्यो नि। अति दर्पे हता लङ्का, अति माने च कौरवा, ज्यादै मान खोजे कौरव नासिए। कौरवको जति मान कसैको पनि छैन। अहिले नि दसैँमा टिको लाउँदा नि कौरवको जस्तो मान होस् भन्छन्। अति दानेर बलिर्वध्यम, म ज्यादै दान गर्न सक्ने मभन्दा अर्को छैन भन्दा बलि पाताल भासिनु पर्यो। अति सर्वत्र वर्जयत भन्छ, अति नगर भन्छ। र जहिले पनि अर्कालाई चाहिँ निचो देखाएर आफू सुपरियर हुन खोज्ने मानव स्वभाव हो। भगवान मानससँग सन्तुष्ट होइबक्सिन्न।
भगवानले सबै सृष्टि गर्नुभयो, सबैलाई आफ्नो आफ्नो रूप रङ्ग बनाउनु भयो। मान्छे बनाइसकेपछि भगवान डराउनु भयो र उहाँले एउटा मिटिङ राख्नुभयो, कहाँ बस्ने होला म भन्दाखेरि सबै ठाउँमा यसले खोज्छ, हजुर धुर्त छ मान्छे, त्यसो भए हजुर उसकै हृदयमा बस्ती बक्सोस्, ऊ खोज्या खोज्यै हुन्छ। त्यही भएर हृदयमा ईश्वर बसेका हुन्छन्, हामी अन्त खोज्छौँ। कस्तुरी कुण्डल बैठे मृग ढोणे बनमाई, वैसै घटघट राम हे दुनियाँ देखे नाइ भनेर कबीर दासले दोहा लेख्नु भएको रहेछ। कस्तुरी पेटमा बोकेर गन्ध कहाँबाट आएको भनेर मृग संसार सुँग्दै हिँड्छ, तर सिकारीलाई थाहा छ त्यहाँनिर मृगको कस्तुरी छ भन्ने, त्यसले लिइदिन्छ। वैसै घटघट रामे ईश्वरको ज्यानमा छ, तर कसैले बुझ्दैन। यता स्वामी प्रेमानन्दजीले पनि भन्नुभएको छ, कस्तो मर्जी होला भने चक्की चक्की सब कहे किल्ली न कहे कोही, जो किल्ली के नजिक रहे साबुत बचे वही मर्जी हुन्छ। यसको मतलब चाहिँ सबै जाँतोमा एउटा फलाम राखेका हुन्छ नि, त्यसलाई चाहिँ हामी चाहिँ माने भन्छौँ, हिन्दुस्तानीहरूले किल्ली भन्दा रहेछन्। माथिबाट ओइरो हालिराखेको छ, जाँतो पिनिराखिएको छ, सबै पिनिन्छन् भन्ने होइन छोरी, तर त्यो जो मानेको नजिक बसेको छ त्यो पेलिँदैन। त्यसलाई पेल्न पर्यो भने जाँतो उचालेर फेरि त्यसलाई दायाँ बायाँ ल्याएर अनि पेल्नुपर्छ। त्यसैले हामी त्यो जसरी मानेको नजिक वरिपरि बस्छौँ, त्यसै गरी हामी पनि ईश्वरको सत्तासँग नजिक नजिक भएर कर्म गरियो भने निश्चित रूपमा राम्रो छ।